नमस्कार दर्शकवृन्द, आजको सूत्र सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। फेरि एकपटक केपी शर्मा ओली नेतृत्वको सरकार मन्त्रीहरूको घुस काण्डले प्रश्नको घेरामा छ। लेनदेनको अडियो सार्वजनिक भएसँगै आरोपित बनेका मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए भने अर्का मन्त्री बलराम अधिकारी भने बचाउमा उत्रे। तर सार्वजनिक तथ्यहरूले गुप्ताभन्दा सङ्गीन प्रश्नको घेरामा अधिकारी छन्। यद्यपि न त प्रधानमन्त्री गुप्ताको राजीनामाबारे बोल्छन्, न त अधिकारीको संलग्नताबारे। प्रधानमन्त्री मन्त्री जोगाउँदै काण्ड थामथुम पार्न खोज्दा प्रश्न भने गहिरो गरी उठेको छ। आजको सूत्र सम्पादकीय टिप्पणी मन्त्रीहरू मुछिएको घुस काण्डबारे केन्द्रित हुनेछ। दर्शकवृन्द, घुस लेनदेनको अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। स्वेच्छाले दिए वा करमा परेर दिए, उनको राजीनामाले नैतिकता नहराएको संज्ञा दियो। तर घुस लेनदेनको काण्डमा गुप्ता मात्रै होइन, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि राम्रोसँग डामिएका छन्। घुसकाण्डको अडियोमा पैसा लिएर पनि अधिकारीले काम नगरेको कुरा गुप्ताले भनेको सूत्र पाइन्छ। यद्यपि अधिकारीले आफ्नो संलग्नता अस्वीकार मात्रै गरेका छैनन्। स्वार्थ समूहले अभिष्ट पुरा नभएपछि आफू र आफ्नो परिवारलाई फसाउन खोजेको भन्दै जोगिने उपायमा देखिएका छन्। तर घुस लेनदेनको काण्डका पहेलीलाई केलाउँदा अधिकारी राम्रोसँग जोडिएको पाइन्छ। एकातिर अडियोमा उनी र उनका परिवारको नाम मुछिएको छ भने अर्कोतिर भूमि आयोग र मालपोत कार्यालय उनकै मन्त्रालय मातहत पर्दछ। घुसकाण्डको केन्द्रमा भूमि आयोगका अध्यक्षको नियुक्ति, मालपोत अधिकृतको सरुवा बदर र पोखरा 16 स्थित 134 रोपनी जग्गा छुट जग्गा दर्ताको विषय छ, जुन सबै अधिकारी मातहतकै मन्त्रालयसँग जोडिएको छ। यस्तोमा गुप्ताले छानबिनको लागि पद त्याग्दा अधिकारी टाँसिनुले थप प्रश्नलाई गहिरो बनाएको छ। सरकारमाथि आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, सरकार जहाँ टिक्छ त्यहीँ भ्रष्टाचार हुन्छ। प्रचण्डले लगाएको आरोप सामान्य छैन, जसको उत्तर दिन पनि सरकारले उठेका प्रश्नको जवाब दिन आफूलाई तयार गर्नुपर्छ। नेपालको राजनीतिमा निर्णय र कार्यशैलीबाट मात्रै होइन, अभिव्यक्ति विवादमा आउँदा समेत पद त्याग गरेको वा पद गुमाएको घटना थुप्रै छन्। बोली बिग्रिँदा शेरबहादुर तामाङले मन्त्री पद त्याग गरेका थिए भने व्यवहार बिग्रिँदा हरिबहादुर पराजुली मन्त्रीबाट बाहिरिएका थिए। यसै गरी अडियो प्रकरणमा मुछिँदा गोकुल बास्कोटाले पद त्यागेका थिए। पछिल्लो खण्डमा प्रधानमन्त्रीसँगको टसलका बीच विद्या भट्टराईले दिएको राजीनामाको घटना पनि उदाहरणीय छ। पद त्यागेका गुप्ता दोषी होलान् वा नहोलान् त्यो विश्वसनीय छानबिनपछि थाहा होला, तर उनले पद त्यागेर छानबिनको बाटोलाई सजिलो बनाइदिएका छन्। गुप्ताले छानबिनका लागि बाटो खोलिदिँदा अधिकारी पदमा टाँसिनुले सरकारमाथि उठेको प्रश्न हराएको छैन। अहिलेको आवश्यकता गुप्ताले जस्तै अधिकारीले पद त्याग गर्नु र निष्पक्ष रूपमा घटनामाथिको छानबिन गरिनु हो। जबसम्म विश्वसनीय अनुसन्धान हुँदैन तबसम्म प्रश्न हराउने छैन। सरकारले प्रश्नलाई मेटाउने प्रयास गरे पनि नागरिक तहले भने प्रश्न उठाइरहनेछ, जसको समग्र जिम्मेवारी प्रधानमन्त्री ओलीले बेहोर्न पर्नेमा पनि दुविधा छैन। दर्शकवृन्द, सम्पादकीय सामग्रीमाथि कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया नै हाम्रो लागि मार्गदर्शन बन्नेछ। आजको सूत्र सम्पादकीयबाट बिदा हुन्छु। फेरि पनि यहाँहरूलाई धन्यवाद। नमस्कार।